सो गाइस, आजको भिडियोमा चाहिँ म कुरा गर्दैछु हाम्रो नेपाली बजारमा पोको कम्पनीका चाहिँ कुन कुन स्मार्टफोनहरू चाहिँ एभाइलेबल रहेका छन् र तिनीहरूको प्राइस चाहिँ रिसेन्टली के कति रहेको छ, आज त्यसैको बारेमा चाहिँ कुरा गर्नेछु। भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ, त्यसैले भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनुहोला। र त्योभन्दा पहिला चाहिँ यदि आजको भिडियो मन पर्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्सक्राइब गर्नुहोला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नुहोला। ओके सो गाइज, अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र म चाहिँ आज चाहिँ पोको कम्पनीको सबैभन्दा सस्तो फोनबाट चाहिँ सुरु गर्न चाहन्छु। पोको कम्पनीको सबैभन्दा सस्तो चाहिँ पोको C3 रहेको छ। हामीले यो चाहिँ दुईवटा भेरिएन्टमा चाहिँ नेपाली बजारमा चाहिँ देख्न मिलेको छ, जो 3GB plus 32GB र 4GB plus 64GB। र यसको प्राइसको बारेमा कुरा गर्ने हो भने जो 3GB plus 32GB चाहिँ 13,999 रुपिसमा चाहिँ एभाइलेबल रहेको छ भने जो यसको हायर भेरिएन्ट 4GB plus 64GB चाहिँ 14,999 रुपिस चाहिँ रहेको छ। यो स्मार्टफोन चाहिँ अन्डर 15,000 को चाहिँ one of the best smartphone पनि रहेको थियो। र यसै गरी अर्को रहेको छ पोको M2, यो पनि एकदमै कमालको स्मार्टफोन रहेको थियो। यो पनि हामीले दुईवटा भेरिएन्टमा चाहिँ देख्न मिल्छ, 6GB plus 64GB र 6GB plus 128GB स्टोरेजका साथ चाहिँ देख्न मिल्छ। र यसको प्राइसको बारेमा कुरा गर्ने हो भने चाहिँ 6GB plus 64GB चाहिँ 18,999 रुपिसमा चाहिँ नेपाली बजारमा एभाइलेबल रहेको छ भने जो यसको 6GB plus 128GB चाहिँ 19,999 रुपिसमा चाहिँ एभाइलेबल रहेको छ। र यसै गरी अर्को रहेको छ पोको M3, जो भर्खरै मात्र नेपाली बजारमा लन्च भएको, यो पनि कमालको स्मार्टफोन रहेको छ। अन्डर 20,000 को चाहिँ one of the best smartphone पनि रहेको छ। यसलाई पनि हामीले दुईवटै भेरिएन्टमा चाहिँ देख्न मिल्छ, जो 6GB plus 64GB र 6GB plus 128GB स्टोरेजका साथ चाहिँ देख्न मिल्छ। र यसको प्राइसिङको बारेमा कुरा गर्ने हो भने 6GB plus 64GB चाहिँ 17,999 रुपिसमा एभाइलेबल रहेको छ भने जो 6GB plus 128GB वाला चाहिँ 19,999 रुपिसमा चाहिँ एभाइलेबल रहेको छ। र यसै गरी अर्को रहेको छ पोको X3 NFC, यो पनि एउटा मात्र भेरिएन्टमा चाहिँ लन्च भएको थियो, जो 6GB plus 128GB, जसको प्राइसको बारेमा कुरा गर्ने हो भने 31,999 रुपिसमा चाहिँ अहिले रिसेन्टली एभाइलेबल रहेको छ। र यसै गरी अर्को रहेको छ पोको X3, यो पनि हामीले दुईवटा भेरिएन्टमा चाहिँ देख्न मिल्छ, जो 6GB plus 128GB र 8GB plus 128GB स्टोरेजका साथ। र प्राइसिङको बारेमा कुरा गर्ने हो भने 6GB plus 128GB वाला चाहिँ 29,999 रुपिसमा चाहिँ देख्न मिल्छ भने जो 8GB plus 128GB वाला चाहिँ 31,999 रुपिसमा चाहिँ नेपाली बजारमा एभाइलेबल रहेको छ। यो स्मार्टफोन पनि एकदमै कमालको रहेको छ, गेमिङका लागि एकदमै बवाल स्मार्टफोन रहेको छ। र यसै गरी अर्को चाहिँ रहेको छ पोको X3 Pro, जो भर्खरै मात्र नेपाली बजारमा लन्च भएको, यो पनि एकदमै कमालको चाहिँ गेमिङ स्मार्टफोन रहेको छ। यो पनि हामीले दुईवटै भेरिएन्टमा चाहिँ देख्न मिल्छ, जो 6GB plus 128GB र 8GB plus 256GB स्टोरेजका साथ चाहिँ देख्न मिल्छ। र प्राइसिङको बारेमा कुरा गर्ने हो भने 8GB plus 128GB को भने 31,999 रुपिसमा एभाइलेबल रहेको छ भने जो 8GB plus 256GB वाला चाहिँ 36,999 रुपिसमा चाहिँ हाम्रो नेपाली बजारमा एभाइलेबल रहेको छ। र यसै गरी अर्को रहेको छ पोको F3, यो पनि भर्खरै नेपाली बजारमा लन्च भएको, यो पनि एकदमै कमालको स्मार्टफोन रहेको छ। अन्डर 50K को चाहिँ one of the best smartphone पनि रहेको छ। यो पनि हामीले दुईवटै भेरिएन्टमा चाहिँ देख्न मिलेको छ, जो 6GB plus 128GB र 8GB plus 256GB स्टोरेजका साथ चाहिँ देख्न मिल्छ। र प्राइसिङको बारेमा कुरा गर्ने हो भने जो यसको बेस भेरिएन्ट 6GB plus 128GB वाला चाहिँ 46,999 रुपिसमा देख्न मिल्छ भने जो यसको हायर भेरिएन्ट चाहिँ 8GB plus 256GB वाला चाहिँ 51,999 रुपिसमा चाहिँ नेपाली बजारमा एभाइलेबल रहेका छन्। सो गाइज, यिनीहरू नै थियो पोको कम्पनीका नेपाली बजारमा रिसेन्टली एभाइलेबल भएका स्मार्टफोनहरू र यिनीहरूको प्राइसहरूको बारेमा त हजुरले थाहा पाइसक्नुभयो। हाम्रो नेपाली बजारमा जति पनि पोको कम्पनीका स्मार्टफोनहरू लन्च भएका छन् सबै एकदमै कमालका पनि रहेका छन्, गेमिङका लागि एकदमै बवाल पनि रहेका छन्। सो गाइज, यति भन्दै यहाँनिर चाहिँ आजको भिडियो सकिन्छ। र त्योभन्दा पहिला चाहिँ यदि हजुरहरूले अहिलेसम्म पनि भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्सक्राइब गर्नुहोला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नुहोला, ताकि म जति पनि नयाँ नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरहरूलाई मिल्नेछ।